तपाईँले सबैले क्वेसन पाउनु भएको छ है? नमस्ते नमस्ते, सबैलाई नमस्ते। मैले अघि एकमुष्ट गरिसकेँ है। हजुरहरू सबैले क्वेसन पाउनु भएको छ नि होइन? हेर्नुभयो दिउँसो? यस छ सर, ल ल ठिक छ। त्यसो भए क्वेसन पाएको भए हेरिसक्नु होला। कतिपय त तपाईँले मिलाउनु भए पनि होला, जान्नुभए पनि होला होइन, कतिपय कन्फ्युजिङ भएको पनि हुनसक्छ। र यहाँ महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि जस्तै यसरी भनौँ न फिडब्याक गरियो भने, डिस्कस गरियो भने त्यहाँनिर कतिवटा अब जस्तै त्यसबाट यस्तै खालको क्वेसनहरू यसरी बन्न सक्छ है भनेर मैले लोजिकहरू दिन्छु तपाईँलाई। त्यस कारणले गर्दाखेरि तपाईँलाई मोर इन्फर्मेसन हुनसक्छ कि अब नभए त त्यही क्वेसनमै राइट एन्सर टिक लगाएर दिएको भए पनि हुन्थ्यो। त्यस्तो गर्दाखेरि त्यसको त्यति भ्यालु पनि हुँदैन होइन। र त्यही अप्सनलाई यसरी जिगज्याग गराइदिन सक्छ भनेर तपाईँलाई थाहा पनि हुँदैन। त्यस कारणले गर्दाखेरि यसरी केही नभए पनि आधी घन्टा जति, अब 35 मिनट जति फिडब्याक, दोहोरो फिडब्याक गरौँ, यसलाई लोजिकहरू सहित गरौँ, गर्दा राम्रो हुन्छ भन्ने सोचेर हाम्रो गोपाल सरले मैले सल्लाह गरेर होइन, गोपाल सरले अस्ति नैदेखि मलाई भन्नुभएको थियो गर्नुपर्छ सर भनेर, अलिकति ढिला भयो, हिजोतिरै गरेको भए झन् राम्रो हुन्थ्यो होला। अब ठिकै छ, भोलिको इक्जाम छ, आज पनि गर्दा इफेक्टिभ नै हुन्छ जस्तो लाग्यो। त्यस कारणले गर्दाखेरि हामीले यो म्यानेज गरेको हो। र तपाईँहरू सबैलाई आजको यस अब्जेक्टिभ क्वेसनको डिस्कसन क्लासमा, फिडब्याक क्लासमा हार्दिक स्वागत छ है। र म त अब सुरु गरेँ र केही अब सबैले राम्रोसँग ध्यान दिएर सुन्नु होला। मिलेको मिलिहाल्यो, चुप लाएर आफै बस्ने, नमिलेको मैले क्लियर गरिदिइहाल्छु। र मिलेकैकोलाई पनि यसरी पनि क्वेसन बन्छ है भनेर म क्वेसनलाई तपाईँलाई दोहोऱ्याएर तेह्र्याएर अप्सनहरू बनाएर भन्छु। त्यस कारणले गर्दा राम्रोसँग ध्यान दिएर सुन्नु होला। र लास्टमा म तपाईँलाई 5-7 मिनट केही अब्जेक्टिभ टाइपको एटेन्डको लागि केही टिप्सहरू भन्ने छु। फेरि प्रश्नहरूको कसरी सोल्युसन गर्ने अथवा कसरी प्रिपेयर भनौँ न, लास्टमा कसरी एटेन्ड गर्ने भन्ने कुराहरू पनि। त्यही भएर लास्टसम्म सकभर ध्यान दिएर सुन्नु होला, आधी घन्टा केही फरक पर्दैन होइन। हामीले सबैतिरका क्वेसनहरू लगभग समेट्ने प्रयास गरिरहेका छौँ, तर म्यानेजमेन्ट यस्तो छ। अरू क्वेसन पनि म तपाईँलाई भनिदिन्छु अहिले, केही ब्याङ्किङको क्वेसनहरू पनि छन्। यो चाहिँ सरस्वती जाउँ एकाउन्ट र म्यानेजमेन्टको है त। ल सबैसँग क्वेसन छ, म सरस्वती अगाडि बढेँ है त। एक नम्बरमा छ preliminary expenses falls under account heading in account, के अरे under account heading in accounting भन्छ होइन। प्रिलिमिनरी एक्सपेन्सेस तल दिएका मध्ये कुन हेडिङ अन्तर्गत राखिन्छ भनेको हो यो है। मैले तपाईँलाई अब मसँगै पढ्नु भएको हो, मैले पनि पढाएको हो केकेसीमा पनि होइन, एक्टहरू के अरे एकाउन्टिङहरू होइन। त्यस कारणले गर्दाखेरि क्लास लिएको भए मैले यो तपाईँलाई भनिसकेको थिएँ, फिक्टिटियस एसेट्स अन्तर्गत राखिन्छ यो प्रिलिमिनरी एक्सपेन्सेसलाई, ब्यालेन्स सिटमा सो गरिन्छ होइन। र फिक्टिटियस एसेट्स अन्तर्गत दुई प्रकारका एसेट्सहरू पर्छन्, प्रिलिमिनरी एक्सपेन्सेस र discount on issue of share and debenture भनेर मैले तपाईँलाई फर्मेट पनि लेखाइदिए गराइदिएँ। ध्यान दिने, discount on issue of share and debenture भन्यो भने पनि त्यो पनि फिक्टिटियस एसेट्स हो, ब्यालेन्स सिटमा जान्छ है। ल यसको राइट एन्सर ए, अरू अब मिल्दैन, यतातिर पढ्न लाइन म। दुई नम्बरको which one of the following, तपाईँलाई नेपाली इङ्ग्लिस दुइटैमा आउँछ है प्रश्नहरू, त्यसैले त्यो यस अप्सनहरू चाहिँ इङ्ग्लिस अब एकाउन्टको सकभर इङ्ग्लिसबाटै अब पहिलेदेखि अलिक बुझिने टर्मोलोजीहरू हुने भावनाले एकाउन्टबाट क्वेसनहरू छन्, तथापि नेपालीबाट पनि आउँछ। म चाहिँ नेपाली इङ्ग्लिस दुवैबाट भनिहाल्छु तपाईँलाई, सुन्नुहोस् राम्रोसँग है। दुई नम्बरको which one of the following is not recorded in the book of account, तल दिएका मध्ये कुन बुक अफ एकाउन्टमा हामीले एकाउन्टिङ गरिँदैन, अभिलेख राखिँदैन भनेको है। स्यालेरी पेडलाई राखिन्छ होइन, बी नम्बरको स्यालेरी पेइङ स्यालेरीलाई राखिन्छ, सी नम्बरको receiving the furniture from the owner राखिन्छ, distributing dividend to share holders, share होल्डरलाई distribution dividend वितरण गरेको यो पनि राखिन्छ होइन। तर यो फिजिकल प्लान निर्माण गरेको, योजना तर्जुमा गरेको चाहिँ राखिँदैन एकाउन्ट है। कुनै पनि योजना प्रिपेयर गरेको भनेको हामीले एकाउन्ट लेखा राख्दैनौँ, यो प्रशासन एडमिनिस्ट्रेटिभ फङ्सन हो, यो म्यानेजमेन्ट फङ्सन हो, यो अकाउन्टको फङ्सन होइन है। त्यसैले यसको right answer A, preparing physical plan यो मिल्दैन। थ्री नम्बरको debit all losses and expenses and credit the all gain and loss, के अरे इन्कम एन्ड गेन भनेको यो नोमिनल एकाउन्टको रुल होइन। तिनवटै रुल भने रियल एकाउन्टको debit the receiver credit the giver होइन, नो के अरे पर्सनल एकाउन्टको, रियल एकाउन्टको what comes in debit what goes out credit, nominal एकाउन्टको all expenses and losses are DR, all income and gain are CR। यति रुल हो हाम्रो है, डेबिट डिआरसिआरको रुल, जसलाई golden rule of double entry system पनि भनिन्छ। र यसबाट अस्ति राष्ट्र ब्याङ्कलाई पनि सोधेको छ प्रश्न है, what comes in debit what goes out credit, तल दिएका मध्ये कुन एकाउन्टको रुल हो भनेर सोधेको छ अस्ति भर्खर 7 गते भएको राष्ट्र ब्याङ्कको इक्जाममा है। रियल एकाउन्ट त्यो थियो भने तपाईँलाई पनि यस्तै गरेर यसबाट एउटा क्वेसन सोध्छ।
सामान्यतया बेसिक रुल हो यो, सबैलाई थाहा छ होइन, एकाउन्ट पढ्ने मान्छेलाई ध्यान दिनु होला है। ल, त्यसपछि जाउँ हामी 4 नम्बरको external or final audit aims to give a picture of strength and weakness. जस्तै अन्तिम लेखा परीक्षण हुन्छ नि, सङ्गठनभन्दा बाहिरबाट गरिने अन्तिम लेखा परीक्षण फाइनल अडिटले तल दिएका मध्ये कसलाई सङ्गठनको कमजोरी र भनौँ न राम्रो पक्ष, सबल पक्ष र कमजोर पक्षको बारेमा जानकारी दिन्छ भनेको छ बाह्य लेखा परीक्षकले है। अप्सन छ तल सेयर होल्डर्सहरू, कस्टमरहरू, सप्लायर्सहरू, म्यानेजरहरू। यसमध्येबाट छान्दाखेरि चाहिँ ए राइट एन्सर हो, सेयर होल्डरलाई दिन्छ है। तथापि हामीले थ्योरी लेख्दा चाहिँ फेरि सबैलाई नै दिन्छ, सबैलाई नै हुन्छ इन्फर्मेसनहरू है। बाह्य लेखा परीक्षकको महत्त्व तथा जानकारी उद्देश्य भनेर हामीले थ्योरी लेख्दा चाहिँ हामीले सबैलाई नै समेट्छौँ, तर यो चारवटा अप्सनहरूमध्ये बेस्ट छान्न चाहिँ सेयर होल्डर्सलाई दिन्छ है। ल, त्यसपछि अब हामी 5 नम्बरमा गयौँ, 5 मार्क्सको। Who appointed the final or external auditor of the bank and financial institution? Bank तथा वित्तीय संस्थाहरूको बाह्य लेखा परीक्षक कसले नियुक्त गर्छ भन्ने हो। अब यसको लागि नेपाल राष्ट्र ब्याङ्कले होइन, टप म्यानेजमेन्टले पनि होइन, टप म्यानेजमेन्टले त आन्तरिक लेखा परीक्षकको नियुक्त गर्छ होइन। बाह्य लेखा परीक्षकको एनुअल जनरल मिटिङले गर्छ बाह्य लेखा परीक्षकको नियुक्ति। मैले तपाईँलाई लेखा परीक्षण पढाउँदा अडिट एकाउन्टिङ अन्तर्गत लेखा परीक्षण पढाउँदा विस्तृत रूपले इन्टरनल अडिट र एक्सटर्नल अडिटको डिफ्रेन्स समेत मैले भनेर तपाईँलाई पढाएको थिएँ, लेखाइदिएको पनि थिएँ जस्तो लाग्छ है। त्यसैले यसको राइट एन्सर हो सी, एनुअल जनरल मिटिङको, कम्पनीको अथवा सङ्गठनको एनुअल जनरल मिटिङले एक्सटर्नल अडिटरको नियुक्त गर्छ बाह्य लेखा परीक्षकको है। ल, अगाडि जाउँ 6 नम्बरको, which of the following ratio best represent the gross margin ratio हो। यहाँनिर चाहिँ ग्रोस मार्जिन रेसियोले तल दिएका मध्ये कुनलाई यो रिप्रेजेन्ट गर्छ भनेको छ। यो तपाईँको सिलेबसमा आरबिबीकोमा चाहिँ छैन, राष्ट्र ब्याङ्कमा चाहिँ छ है। अब उताबाट क्वेसनहरू कतिपय अब पुराना क्वेसनहरू नै छन् यहाँ, त्यस कारणले गर्दाखेरि यो क्वेसन यता आएछ। तर त्यही पनि फेरि अप्सन मिस्टेक भएको छ कि यसमा लिभरेज रेसियो, लिक्विडिटी रेसियो अनि प्रोफिटेबिलिटी रेसियो र एक्टिभिटी टर्नओभर रेसियो भनेर चारवटा अप्सन हुनुपर्ने, तर यहाँ कहाँको यो टाइप भएर र क्रेडिटर्स र र मेटेरियल भन्ने आएछ कि यो रङ भएको छ अप्सन है। तपाईँले यहाँ अब प्रोफिटेबिलिटी रेसियो अन्तर्गत पर्छ यो है त, त्यो अप्सन यहाँ छैन, प्रोफिटेबिलिटी रेसियो अन्तर्गत पर्छ, तपाईँले त्यसरी बुझ्नु होला है त। ग्रोस मार्जिन रेसियो भनेको profitability ratio, gross profit margin, net profit margin, return on shareholders equity, earning per share, dividend per share, dividend payout ratio भनेका प्रोफिटेबिलिटी रेसियो अन्तर्गत पर्छन् है त। तपाईँले यो त्यहाँ अब तपाईँको मोबाइलमा होला, त्यो फेरि अब प्रिन्ट छैन होला होइन, त्यसरी बुझ्नु होला है त। ल, अप्सन सच्याएर पर्ने। 7 नम्बरको which of the following is not a current assets? यो त सिम्पल भइहाल्यो है, सजिलो भइहाल्यो, करेन्ट एसेट्स कुन होइन भनेर। अब यस्तै सजिला पनि सोध्छन् कतिपय क्वेसनहरू। Which of the following is not a current assets? A debtors, B bank balance, C bills receivables, D investment होइन। इन्भेस्टमेन्ट के हो? करेन्ट एसेट होइन, यो फिक्स एसेट हो है। डी नम्बरको राइट एन्सर। 8 नम्बरको, अब यो 8 नम्बरको तपाईँको सिलेबसमा चाहिँ 6को के भन्नुभयो, 6 नम्बरको मैले यहाँ अप्सन मिलेको छैन के, त्यही भएर प्रोफिटेबिलिटी रेसियो हुन्छ त्यसको राइट एन्सर होइन। यहाँ अप्सन त्यो नभए हुनाले यहाँ अप्सन तल क्रेडिट सी र डीमा अप्सन रङ टाइप भएछ कताबाट यो कपी हुँदाखेरि, त्यही भएर त्यहाँ अप्सन प्रोफिटेबिलिटी रेसियो हुनुपर्ने थियो, त्यो छैन। त्यसको राइट एन्सर चाहिँ प्रोफिटेबिलिटी रेसियो हो है। अघि नै भनिसकेँ मैले तपाईँलाई। यो 8 नम्बरको, 7 नम्बरको मिलिहाल्यो, इन्भेस्टमेन्ट डी भन्ने भयो। 8 नम्बरको चाहिँ यो इन्भेन्ट्री म्यानेजमेन्टबाट आएको हो यो क्वेसन। तपाईँलाई इन्भेन्ट्री म्यानेजमेन्ट चाहिँ छैन तपाईँकोमा है, यो राष्ट्र ब्याङ्कको क्वेसन हो। र यसको फर्मुला चाहिँ यस्तो हो, त्यही पनि जान्न चाहनुहुन्छ भने √2AO/C भन्ने यसको फर्मुला हो होइन। र यसको गर्दा 2 इन्टु 20,000 इन्टु अर्डरिङ कस्ट कति छ, 2 नै छ होइन, कस्ट पर कति 200 छ, अपन क्यारिङ कस्ट 2 छ। यसरी अन्डर रुट गर्दाखेरि यो 2 2 कट्यो, कति भयो 4 होइन। चारवटा शून्य यो भयो, दुईवटा शून्य यो भयो। अनि यसलाई पनि रुट हान्दाखेरि 2000 युनिट यसको राइट एन्सर हुन्छ है, युएनआइटी युनिट। ल 2000 युनिट यसको राइट एन्सर हुन्छ इओक्यूको। त्यसको अप्सन कहाँ छ, बीमा छ होइन, 8 नम्बरको बी है त। ऊ यसरी गर्ने प्रोसेस √2AO/C, पहिला 11 क्लासमा पढेको नि तपाईँले, 11मा पढे, 12 क्लासमा पढेको इन्भेन्ट्री म्यानेजमेन्टमा होइन। अब जाउँ 9 नम्बरको, which among of the following transaction is not investing activities of cash flow होइन। क्यास फ्लोको इन्भेस्टिङ एक्टिभिटिजमा कुन पर्दैन भनेको छ।
यसमा क्यास इन्भेस्टिङ एक्टिभिटिज भनेको फिक्स एसेट्सहरूको पर्चेस र सेल्स पर्छ है। स्थिर सम्पत्तिको खरिद बिक्री चाहिँ इन्भेस्टिङ एक्टिभिटिज हो। यहाँ चाहिँ कुन पर्दैन भनेको छैन। त्यसैले अब हेर्नु त, purchase and sales of plant and equipment, स्थिर सम्पत्तिको खरिद बिक्री यो पर्यो होइन। Sales of land and building, sales and purchase of land and building यो पनि पर्यो। त्यसपछि अनि purchase and sales of furniture यो पनि स्थिर सम्पत्ति, यो पनि पर्यो। तर purchase and sales of debenture यो चाहिँ पर्दैन क्यास फ्लोमा है। यो कहाँ पर्छ त भन्दाखेरि क्यास फ्लोको फाइनेन्सिङ एक्टिभिटिजमा पर्छ यो डिभेन्चर इस्यु गर्ने, पैसा सङ्कलन गर्ने भन्ने कुरा है, सेयरहरू इस्यु गर्ने, रिडिम्सन गर्ने भन्ने कुरा। त्यसैले 9 नम्बरको राइट एन्सर डी। 10 नम्बरको which is not a mention in a liability side of balance sheet. Balance सिटको liability साइडमा कुन गरिँदैन भन्छ। सजिलो छ होइन, ब्यालेन्स सिट बुझे मान्छेले जानिहाल्छ यो। इक्विटी हुन्छ, लङ टर्म लोन पनि हुन्छ, करेन्ट ल्याबिलिटी पनि हुन्छ, तर इन्भेन्ट्री हुँदैन, किनभने इन्भेन्ट्री भनेको एसेट्स हो, करेन्ट एसेट्स, यो एसेट साइडमा हुन्छ ब्यालेन्स सिटको होइन। त्यसैले यसको राइट एन्सर सी है। सिम्पल छ, यो जानिहाल्नुहुन्छ तपाईँले। 11 नम्बरको which agency prepare a national financial statement of government of Nepal. Government of नेपालको नेसनल फाइनेन्सियल स्टेटमेन्ट, सरकारको समष्टिगत हिसाबको वार्षिक आर्थिक विवरण कुन निकायले तयार गर्छ भनेको यो है। नेपाल सरकारको समग्र आम्दानी र खर्चको वार्षिक वित्तीय विवरण फाइनेन्सियल स्टेटमेन्ट। यसको अफिस अफ the auditor जनरलले त अडिटर भन्ने त लेखा परीक्षण गर्ने काम हो, लेखा परीक्षकले हिसाब तयार गर्दैन नि त होइन, त्यो हिसाब ठिक छ कि छैन भनेर चेक गर्ने हो, त्यसैले यो हुँदैन। Office of the financial controller यो चाहिँ राइट एन्सर हो, महालेखा नियन्त्रकको कार्यालय, यसको नेपालीमा महालेखा नियन्त्रकको कार्यालय, जसले समग्र नेपाल सरकारको आम्दानी र खर्चको वार्षिक हिसाब प्रतिवेदन तयार गर्छ। नेपाल राष्ट्र ब्याङ्क पनि होइन, नन अफ the above भन्ने पनि होइन। यसको right answer B, office of the financial controller general है, महालेखा नियन्त्रकको कार्यालय, नेपालीमा महालेखा नियन्त्रकको कार्यालय। कपी कलम राखेर अगाडि बसेको भए राम्रै हुन्थ्यो कि र कतिपय कुरा टिप्नुपर्छ होइन, साइडमा थाहा हुन्थ्यो तपाईँलाई अब कसरी बस्नु भएको छ, ठिकै छ है। ल 12 नम्बरको e payment of government expenditure has been implement in district of Nepal. E payment कतिवटा जिल्लामा लागू गरेको छ भन्छ, यो 77वटै जिल्लामा छ अहिले सरकारको ई पेमेन्ट है। जस्तै कसै कुनै कारोबार कुनै सामान खरिद गर्यो भने अहिले सिधै सप्लायर्सको खातामा पैसा हालिदिने हो कि, त्यो सरकारी कार्यालयमा चेक लिनको लागि गइरहनु पर्दैन। ई पेमेन्ट भनेको सिधै खातामा पैसा आउँछ, त्यो भनेको 77वटै जिल्लामा छ है। 13 number, the objective of trial balance is not. Trial ब्यालेन्सको objective कुन होइन भनेको छ होइन, ट्रायल ब्यालेन्सको अब्जेक्टिभ कुन होइन भनेको छ। Summarising of financial transaction, summarising of transaction कारोबारहरूको संक्षेपीकरण गर्ने त मुख्य नै हो होइन, हो। Helps to prepare a financial statement, वित्तीय विवरण तयार गर्न सहयोग गर्छ, यो पनि हो। एकाउन्टिङ एरर भएको छ कि छैन भनेर चेक गर्छ, यो पनि हो। पर्फर्मेन्स इभ्यालुएसन चाहिँ होइन है, पर्फर्मेन्स इभ्यालुएसन गर्ने काम पिएल एकाउन्टले गर्छ है त। अपरेसनल रिजल्ट पर्फर्मेन्स भन्यो भने पिएल एकाउन्ट, अपरेसनल रिजल्ट र पर्फर्मेन्स इभ्यालुएसन भन्यो भने पिएल एकाउन्टले गर्छ। ल अपरेसनल रिजल्ट पिएल एकाउन्टले है, operational result OPERATIONAL operational result र अपरेसनल रिजल्ट र त्यसपछि अनि तपाईँको पर्फर्मेन्स इभ्यालुएसन, पर्फर्मेन्स इभ्यालुएसन यो केले गर्छ त भन्दाखेरि यो पिएल एकाउन्टले गर्छ है। पिएल एकाउन्ट मुख्य पिएल एकाउन्टको अब्जेक्टिभ यो दुईटा, अपरेसनल रिजल्ट र पर्फर्मेन्स इभ्यालुएसन, यो पिएल एकाउन्टले गर्छ, त्यसैले यो चाहिँ होइन। 13 नम्बरको right answer D, performance evaluation होइन है, पर्फर्मेन्स इभ्यालुएसन होइन, डी नम्बर राइट एन्सर। अरू चाहिँ पिएल एकाउन्ट ट्रायल ब्यालेन्सको अब्जेक्टिभ हुन्। 14 number, which of the following would not affect the bank reconciliation statement. Bank reconciliation statement भनेर 11 क्लासमा पढ्नुहुन्थ्यो नि तपाईँहरूले होइन, कि ब्याङ्क हिसाब मिलान विवरण भन्ने, यो तपाईँको सिलेबसमा छैन है, यसमा टाउको नदुखाउनु, त्यही पनि क्वेसन भावनाले मैले भनिदिन्छु। यसमा नआउने भने चाहिँ बी नम्बरको डिस्काउन्ट रिसिभ हुँदैन है, बी नम्बरको राइट एन्सर डिस्काउन्ट रिसिभ हुँदैन। 15 number, what is called ratio of net profit margin. Net profit मार्जिनलाई तलको कुन रेसियो अन्तर्गत राखिन्छ भनेको profitability ratio, activity turnover ratio, current ratio र लिभरेज रेसियो। भनेपछि यो प्रोफिटेबिलिटी रेसियो भयो, यो net profit margin profitability ratio अन्तर्गत पर्छ। 15 नम्बरको right answer A. 16, which of the following gives basic accounting equation. Basic accounting equation तल दिएका मध्ये कुनले दिन्छ भनेछ। धेरैले यो Equity plus liability is equal to एसेट्सलाई right लगाएको छन् है, यो मान्छन् यो सबैले। यसलाई एसेट्स is equal to, हाम्रो बेसिक एकाउन्टिङ इक्वेसन त हामीले पढेको assets is equal to liability plus capital हो। त्यसैले ए नम्बरमा के भनेको छ त? Assets is equal to liability plus capital भनिदिएको छ। त्यही भएर धेरै झ्याप्प त्यही टिक लाउँछन् कि एमै राख्दैछ त्यो। त्यतिमा त्यो मात्रै होइन है। Assets minus liability is equal to net worth, यो पनि राइट हो, यो पनि बेसिक एकाउन्टिङ क्वेसन नै हो। Net worth is equal to assets minus liability भन्नु र assets minus liability is equal net worth भन्नु एउटै हो। Current assets plus non current assets is equal to shareholders equity भनेको छ। Current assets, non current assets भनेको फिक्स एसेट्स भनेको है। त्यसैले current assets plus fix assets is equal to shareholders equity, यो पनि राइट हो। त्यसैले यसको right answer all of the above है। 16 नम्बरको right answer all of the above D, all of the above D है, डी। त्यसपछि अब हामी जाउँ डी अनि 17 नम्बरमा जाउँ अब। Why is balance sheet prepare? Balance sheet किन तयार गरिन्छ भन्ने भनेछ। अब balance sheet to show the financial position of the business, यो राइट हो, ठिक छ। अब एसेट्स र ल्याबिलिटीको अवस्था थाहा पाउन पनि ब्यालेन्स सिट गराइन्छ, यो पनि ठिक हो होइन। एक आपसमा तुलना गर्नको लागि दुई वा दुईभन्दा बढी सङ्गठनका वित्तीय विवरणहरूको बिचमा तुलना गर्न, कम्पेरेटिभली स्टडी गर्न पनि यो चाहिन्छ। त्यसैले यो पनि ठिक हो। All of the above right answer D है त। 16 नम्बरको D, all of the above right. 16 नम्बरको पनि डी, 17 नम्बरको पनि D, all of the above दुइटै। 18, which of the following transaction not posted in profit and loss account? Profit and loss एकाउन्टमा कुन यहाँ पोस्ट गरिँदैन, राखिँदैन भनेको छ यहाँ है। कमिसन राखिन्छ पिएल एकाउन्टमा, आम्दानी र खर्च राख्ने हो होइन। त्यसैले कमिसन इन्कम सिआर साइडमा राखिन्छ, पेमेन्ट अफ स्यालेरी पनि राखिन्छ, discount on issue of share and debenture राखिँदैन। All of the above भनेको छ, फेरि सबै अल अफ the above भन्दैमा फेरि त्यही अल अफ the above होला भन्ने नसोच्ने है। यसको discount on issue of share and डिभेन्चरलाई हामीले फिक्टिटियस एसेट्स अन्तर्गत ब्यालेन्स सिटमा राख्छौँ, पिएलमा राख्दैनौँ है। ल, यसको राइट एन्सर सी, 18को C. 19, which financial statement shows the financial position of a company for a specific period of time? 19 नम्बरको यो फाइनेन्सियल पोजिसन कुनले देखाउँछ भनेछ। फाइनेन्सियल पोजिसन ब्यालेन्स सिट देखाउँछ जहिले पनि है। फाइनेन्सियल पोजिसन भनेको ब्यालेन्स सिट, वित्तीय अवस्थाको चित्रण गर्ने भनेको ब्यालेन्स सिट है। फाइनेन्सियल पोजिसन यो भोलि पनि सोध्न सक्छ, इम्पोर्टेन्ट छ फाइनेन्सियल पोजिसन। यो ब्यालेन्स सिटले देखाउँछ है त फाइनेन्सियल पोजिसन। र राइट एन्सर कहाँ छ? यो फाइनेन्सियल पोजिसन भनेको ब्यालेन्स सिटले देखाउँछ। त्यसैले तल दिएका मध्ये इन्कम स्टेटमेन्ट भएन, ब्यालेन्स सिट बी नम्बरको राइट एन्सर है। ल, 19को बी नम्बर, वित्तीय अवस्थाको चित्रण ब्यालेन्स सिटले गर्छ। 20 नम्बरको अब जोडा मिलाउने छ, हेर्नु त। जोडा मिलाउनेमा कहिलेकाहीँ एउटा मात्र जाने भने सबै मिल्छ अप्सनबाट है। त्यसैले अप्सनसँग ट्याली गर्नुपर्छ। जस्तै हामीलाई ए को हेर्नु त, एसेट्स भन्छ। एसेट्स भनेको के हो? प्रिपेड स्यालेरी एसेट्स हो, करेन्ट एसेट्स होइन। त्यसैले ए को 2 भन्ने भयो मानौँ। कहिलेकाहीँ एउटा मात्रै जाने भने पनि अप्सनबाट मिलिहाल्छ सबै होइन। तर अब त्यो पनि भएन भने दोस्रो स्टेपसम्म पनि जानुपर्ने हुनसक्छ। त्यसैले हाम्रो यहाँ के हुने भयो त भन्दाखेरि एसेट्स ए भनेको छ नि, ए को राइट एन्सर बी, यस्तो दुईटा थोप्ला गरेको यो भयो है। यो भएको मात्रै कहाँ छ हेरौँ त तल अप्सनमा। एमा ए को 4 भनेको छ, यो मिल्दैन। बीमा ए को 2 भने यो मिल्छ। सीमा ए को आई भनेको छ, यो पनि मिल्दैन। ए र सी त काटिदिने यसरी, क्वेसन यसरी काटिदिने कि पहिले सुरुमा हेर्ने बित्तिकै फर्स्टमा यसरी काटिदिने, यो मिल्दैन भन्ने भयो है। ए र सी मिल्दैन भन्ने भयो। अब हामीलाई दुईटामा जानु पर्यो, दुईटामा जिगज्याग भयो, बी र डीमा जिगज्याग भयो, किनभने ए को 2 2 दिएको छ दुइटै त्यसमा। त्यही भएर एक स्टेप अगाडि बढ्ने। अब ल्याबिलिटी, ल्याबिलिटी भनेको के हो? आउटस्ट्यान्डिङ रेन्ट हो होइन, तिर्न बाँकी। फोरमा छ आइबी, बीको आइबी, बीको आइबी भनेको बी अप्सनमा छ। ल, अरू चेक गर्नै पर्दैन, तल पछाडितिर चेक गर्नै पर्दैन है, टाइम लस नगर्ने। त्यसैले यसको राइट एन्सर बी। सजिलो छ, तपाईँले यो जानिसक्नुभयो होला। जोडा मिलाउने आउँछ त आउन सक्छ तपाईँलाई। त्यसैले बीको 20को राइट एन्सर बी है। ल, जोडा मिलाउने बी। त्यसपछि अगाडि बढौँ अब 21, 21को which is not the method of preparing trial balance? Trial balance तयार गर्ने मेथड कुन होइन भनेको छ। त्यसैले ए नम्बरको फाइनेन्सियल मेथड, बी नम्बरको टोटल मेथड, सीको balancing method, mix method. Total method, balancing method र मिक्स मेथड, तिनवटा मेथड ट्रायल ब्यालेन्स तयार गर्ने, तर फाइनेन्सियल मेथड चाहिँ होइन है।
ए होइन यसको। ल, 21को A right answer. 22, which of the following is the primary function of accounting system? यो राष्ट्र ब्याङ्कमा सोधेको क्वेसन हो। लेखा प्रणालीको सुरुको चरणको काम कुन हो भनेको, प्राइमरी फङ्सन, प्राथमिक कार्य सुरुमा गर्ने के गरिन्छ भनेको। मैले तपाईँलाई पढाउँदा चाहिँ पुरा एकाउन्टिङ साइकल बनाएर सिकाएको थिएँ नि होइन। सुरुमा गर्ने भनेको जर्नल इन्ट्री तयार गर्ने हो नि त, एकाउन्टिङ फङ्सन, प्राइमरी फङ्सन भने होइन। त्यसैले जर्नल इन्ट्रीलाई अर्को भाषामा गोस्वरा भौचर के भौचिङ भनेर भन्छ। जर्नल इन्ट्री नलेखेर त्यहाँ भौचिङ लेखेको छ, त्यो शब्दबाट कहिले काहीँ झुकिन्छ है। ए नम्बरको राइट एन्सर हो यसको, 22को राइट एन्सर ए, भौचिङ, गोस्वरा भौचर, जर्नल इन्ट्री। 23को अब ट्रायल ब्यालेन्सको सिआर साइडमा के जान्छ भनेको छ। ट्रायल ब्यालेन्सको सिआर साइडमा डिआर र सिआरमा यो हुन्छन् है। तपाईँले यहाँ म सिकाइदिन्छु, ख्याल गर्नुहोस्। ट्रायल ब्यालेन्सको डिआर साइडमा assets plus expenses plus losses हुन्छ है। सिआर साइडमा capital plus liability plus income and gain हुन्छ है, इन्कम एन्ड गेन हुन्छ। यही हो फर्मुला यसको होइन, बेसिक फर्मुला यही हो। अब हामीलाई यहाँ क्वेसनमा के भन्यो त भन्दाखेरि ट्रायल ब्यालेन्सको सिआर साइडमा कुन हुँदैन भनेको छ यहाँ, कुन हुन्छ भन्यो होइन, कुनलाई राखिन्छ भन्यो। इन्भेन्ट्री भने एसेट, एसेट डेबिटमा हुन्छ। रेन्ट एक्सपेन्सेस यो पनि एक खर्च भयो, यो पनि डेबिटमा हुन्छ। फर्निचर पनि एसेट्स हो, डेबिटमा हुन्छ। तर इन्ट्रेस्ट रिसिभ भनेको सिआर साइडमा हुन्छ। त्यसो राइट एन्सर डी। फर्मुला के? ट्रायल ब्यालेन्सको डिआर साइडमा एसेट्स, एक्सपेन्सेस र लसेस, सिआर साइडमा capital, liability, income and gain, capital, liability, income and gain, यसरी बुझ्नु होला है। ल, यो सन्दर्भमा यसको right answer D. 24, if salary paid to employee, अब कर्मचारीहरूलाई हामीले तलब भुक्तानी गर्यो भने, नगदमा तलब भुक्तानी गर्यो भने तल के असर पर्छ भनेर सोधेको छ। यस झन् तलब भुक्तानी गरेपछि झन् सम्पत्ति बढ्ने भन्ने त कुरै भएन होइन, एसेट्स इन्क्रिज भन्ने त भएन। बीमा ल्याबिलिटी इन्क्रिज यो पनि भएन होइन। स्टक होल्डर्स इक्विटी इन्क्रिज यो पनि भएन। डी नम्बरको राइट एन्सर एसेट्स डिक्रिज हुन्छ है त, सम्पत्ति घट्छ, किनभने तलब भुक्तानी गरिसकेपछि नगद क्यास घट जान्छ, क्यास जानु भनेको हाम्रो सम्पत्ति घट्नु हो है, दोहोरो इफेक्ट के त्यस्तो भयो। अब जाउँ म्यानेजमेन्टतिर जाउँ है त। ल, म्यानेजमेन्टका पनि मैले कतिपय अब क्वेसनहरू, इम्पोर्टेन्ट क्वेसनहरू विगतमा राष्ट्र ब्याङ्कलाई सोधेका क्वेसनहरू छन् कतिपय क्वेसनहरू होइन। त्यसैले यसबाट कतिपय तपाईँलाई अलिकति भनौँ न एनालाइसिस गरियो भने केही हेल्प हुन्छ कि भनेर हो। फटाफट जाउँ है त, यो सक्यो भने मैले अरू पनि तपाईँलाई केही एक दुईवटा गराइदिउँला भनेर। 25को अब यो क्वेसन त तपाईँले बुझ्नुभयो होला होइन। कुनै सङ्गठनले गर्ने कामहरूको विस्तृत सूची तयार गर्ने, के के काम गर्ने भनेर सूची बनाउने, ती कामलाई वर्गीकरण गर्ने, त्यसपछि कामको कार्ययोजना विचार गरी त्यो कसले गर्ने यो काम भनेर जिम्मेवारी दिने के, कामहरू तोक्ने, कामको बाँडफाँड गर्ने, कसले गर्ने भनेर मान्छेलाई जिम्मेवारी दिने कामलाई हामीले अर्गनाइजिङ गर्ने भनेर भन्छौँ है। अर्गनाइजिङ भनेको नेपालीमा छ यहाँ अप्सन सङ्गठन गर्ने। राइट एन्सर यसको 25को राइट एन्सर ख, सङ्गठन गर्ने। त्यहाँ ख्याल ध्यान दिनु है। 26, व्यवस्थापनमा नियन्त्रणका तत्त्वहरू तलका मध्ये कुन हुन्? व्यवस्थापनमा नियन्त्रणका तत्त्वहरू तलका मध्ये कुन हुन् भनेको छ। अब यो अधिकार निर्देशन र व्यवस्थापन, अब व्यवस्थापन भन्ने त्यो हुने कुरै भएन। अधिकार निर्देशन र सूचना यसको राइट एन्सर हो है, ख राइट एन्सर, अरू मिल्दैन अप्सनहरू है। 26को राइट एन्सर ख। 27, उत्तराधिकारी योजना भन्नाले के बुझिन्छ? उत्तराधिकारी योजना भनेको सक्सेसन प्लान भनेको के, इङ्ग्लिसमा सक्सेसन प्लान। कुनै पनि सङ्गठनमा कुनै पनि पद रिक्त भयो भने सो पदमा कहाँबाट, कसरी, कुन माध्यमबाट, कस्तो खालको जनशक्तिलाई भर्ना गर्ने भनेर बनाइने योजनालाई सक्सेसन प्लान, उत्तराधिकार योजना भनिन्छ है, सक्सेसन प्लान भनिन्छ। अब यहाँ अप्सनहरूतिर हेरौँ त, दक्ष कर्मचारी नियुक्ति गर्नका लागि विद्यमान कर्मचारीलाई बर्खास्त गर्ने काम यो होइन। भविष्यमा रिक्त हुने पदपूर्ति गर्न औपचारिक रूपमा योजना बनाउने प्रक्रिया, राइट एन्सर ख हो है त, तलतिरको दुईटा मिल्दैन। ल, 27को राइट एन्सर ख। 28, सङ्गठनमा छड्के सञ्चार कस्तो हुन्छ? यो सबै राष्ट्र ब्याङ्कमा सोधेका प्रश्नहरू हुन् है विगतमा, र केही चाहिँ मैले पनि गराइदिएको छु यहाँ आफै अप्सन मिलाएर। 28मा सङ्गठनमा छड्के सञ्चार कस्तो हुन्छ भनेको छ। छड्के सञ्चार भनेको सञ्चार कस्तो हुन्छ? तीन तरिकाको सञ्चार हुन्छ होइन। एउटा माथिबाट तलतिर हुन्छ, यसरी हुन्छ, एउटा तलबाट यसो सिधा माथितिर हुन्छ, एउटा यसो समतल हुन्छ, एउटा यस्तो छड्के हुन्छ क्या, डायगोनल यस्तो खालको हुन्छ होइन। त्यसैले त्यो तीमध्ये यहाँ हामीलाई भनेको छ के भन्दाखेरि छड्के सञ्चार कस्तो हुन्छ भनेको छ। सूचनाहरू माथिबाट तल माथितिर जान्छन् भन्ने यो भएन।
सूचनाहरू तलतिर जान्छन्, यो पनि भएन। दुवैतर्फ जान्छन् भनेको यो समतल भयो, यो फ्ल्याट भयो समतल। त्यसैले छड्के भनेको लास्टको है। सूचनाहरू विभिन्न विभिन्न विभाग र कार्यहरू बिचमा प्रवाहित हुन्छन्, यो राइट एन्सर घ। 28को राइट एन्सर घ। 29, नेपालको सार्वजनिक क्षेत्रमा कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्ने सूचकाङ्कको सन्दर्भमा तलका मध्ये कुन ठिक हुन् भनेछ, कुन ठिक हुन् भनेछ। त्यसैले अब कार्य सम्पादन मूल्याङ्कन गर्दाखेरि चाहिँ चारवटा कुरालाई आधार मानिन्छ है। यो तपाईँलाई पनि सोध्न सक्छ, तपाईँको सिलेबसमा पनि छ यो, म यो सिकाउँछु तपाईँलाई फेरि। कार्य सम्पादन मूल्याङ्कन भनेको कस्तो भन्दाखेरि कर्मचारीले कुनै निश्चित समय अवधिमा उसलाई जिम्मेवारी दिएको काम सम्पन्न गरिसकेपछि उसले लक्ष्य अनुसार अथवा तोकिएको जिम्मेवारी अथवा कामहरू सही तरिकाले गर्यो कि गरेन भनेर निश्चित समयपछि गरिने आफूभन्दा माथिल्लो निकायबाट गरिने मूल्याङ्कनलाई पर्फर्मेन्स इभालुएसन, कार्य सम्पादन मूल्याङ्कन भनिन्छ। तपाईँले यो म्यानेजमेन्टमा थ्योरी पढिसक्नु होला होइन। त्यस्तो त्यो कार्य सम्पादन मूल्याङ्कन गर्ने चारवटा टुल्सहरू छन् कि त्यहाँ टिप्ने है, QQCT, QQCT है। क्वालिटी, क्वालिटी भनेको परिमाण है, क्वालिटी भनेको गुणस्तर, गुणस्तर यो एउटा आधार भयो। क्वालिटी। त्यसपछि क्वान्टिटी, QUENTITY, quantity भनेको परिमाण, कति काम गर्यो भनेर परिमाणलाई आधार मानिन्छ एउटा। त्यसपछि अनि सी भनेको कस्ट, कति लागतमा गर्यो भने लागत, त्यसलाई पनि आधार मानिन्छ है। त्यसपछि टाइम, कति समयभित्र गर्यो भने टाइमलाई पनि आधार मानिन्छ, समय। यो चारवटा कुरालाई कार्य सम्पादन मूल्याङ्कनका चारवटा आधारहरू हुन्छन्। यो निजामती सेवा ऐन नियमावली र हरेक बैंक तथा वित्तीय संस्थाको कर्मचारी सेवा सञ्चालन विनियमावलीमा छ यो कुरा। चारवटा कुरालाई आधार मानिन्छ, QQCT, ध्यान दिने है। यसबाट विगतमा धेरै क्वेसनहरू सोधेको छ कि, त्यसैले QQCT है, क्वालिटी, क्वान्टिटी, कस्ट र टाइम, क्वालिटी, क्वान्टिटी, कस्ट र टाइम है, चारवटा कुरालाई आधार मानिन्छ भने मानिन्छ। यो चारवटा कुरालाई आधार मानियो, तर तपाईँलाई यहाँ कुन मानिँदैन भनेको होला सायद प्रश्नमा होइन, अथवा के भनेको छ यहाँ क्वेसन परम, सम्पादित कामको परिमाणलाई आधार मानिन्छ, यी परिमाण होइन मानिन्छ, यो फर्मुला राम्रोसँग याद गर्ने, मानिन्छ। सम्पादित कामको लागत, यी कस्टलाई पनि मानिन्छ, ठिक छ। त्यसपछि सम्पादित कामको समय, टाइमलाई पनि मानिन्छ, यो पनि ठिक छ। भनेपछि माथिका सबै राइट एन्सर हुने भएन। कुन कुन हुँदैन भनेर पनि सोध्न सक्छ है तपाईँले, तिनवटा हुने दिएर एउटा नहुने दिएर के, एउटा जस्तै डिसिप्लिन दिन्छ कि एउटा होइन, डिसिप्लिन दिन्छ, कुन कुन हुँदैन भन्यो भने अनुशासन पनि हुन्छ हुन्छ जस्तो लाग्छ नि त आफूले होइन, हामीलाई चाहिँ हुन्छ जस्तो लाग्छ, त्यसरी झुक्याउनलाई दिन्छ अनुशासन भनेर आचरण अथवा केही दिएला होइन, त्यो हो। त्यसरी यो चारवटा क्राइटेरिया थाहा पाउने है, QQCT। ल 30 नम्बरको, तलका मध्ये नेपालको कुनै सार्वजनिक निकायले नागरिक बडापत्रमा कुन कुरा हुँदैन? नागरिक बडापत्र भने कस्तो भन्दाखेरि हरेक सरकारी कार्यालयहरूमा त्यो सरकारी कार्यालयको काम, कर्तव्य, लक्ष्य, उद्देश्यको बारेमा लेखिएको, सेवा के के सेवाहरू दिन्छ त्यसले, त्यो सेवा प्रदान गर्नलाई कति दस्तुर लाग्छ, लागत लाग्छ होइन, समय कति लाग्छ, कुन मान्छे जिम्मेवार हुन्छ, त्यो कुन व्यक्तिले दिने सेवा हो भनेर विस्तृत रूपले उल्लेख गरेर हरेक सरकारी कार्यालयको प्राङ्गणमा राखिएको टाँसिएको विवरणलाई हामीले नागरिक बडापत्र, सिटिजन चार्टर भन्छौँ है। त्यसैले नागरिक बडापत्रमा अब तलका कुन हुँदैन भनेको छ यहाँ, प्रदान गर्ने सेवा र लाग्ने समय यो पनि हुन्छ, आवश्यक कागजात र दस्तुर यो पनि हुन्छ, गुनासो सुन्ने अधिकारी यो पनि हुन्छ, सम्बन्धित कर्मचारीको सम्पर्क नम्बर हुँदैन यसमा है, नागरिक बडापत्रमा त्यो हुँदैन, सम्पर्क नम्बर चाहिँ हुँदैन। 31, तल दिएका मध्ये व्यवस्थापकीय नेतृत्वको व्यक्तिगत गुण कुन हो? यो त माथिका सबै है, सजिलो छ, सबै गुण हुनुपर्छ। 32मा जाउँ, गुण चक्र कुन देशबाट सुरु भएको अवधारणा हो भन्छ। गुण चक्र भनेको यसमा यो जापानबाट है, क्वालिटी सर्कल भनेको क्वालिटी सर्कल भन्छ, यो निरन्तर सुधार विधि भन्छ कि म्यानेजमेन्टको एउटा यो म्यानेजमेन्टको एउटा सिद्धान्त हो होइन, प्रिन्सिपल हो, यो जापानबाट आएको हो गुण चक्र, क्वालिटी सर्कल है। 33, तलका मध्ये कुन मानव स्रोत व्यवस्थापनसँग सम्बन्धित होइन? मानव एचआरएमसँग सम्बन्धित होइन भनेको छ है, होइन भनेको छ यहाँ। यो हो होइनले तपाईँलाई झुक्क्याउँछ जाँचमा, त्यही भएर नातेर पढ्नु होला क्वेसन। एउटा भने एउटा जानेर पनि बिगारेर धेरै आउँछन् कि अब प्रश्न आत्तिएर पढेर। त्यसैले कर्मचारी भर्ना नीति हो, एचआरएमकै काम हो। तालिम र विकास नीति यो पनि एचआरएमकै काम हो होइन। रणनीतिक जनशक्ति योजना यो पनि एचआरएमकै काम हो, तर रणनीतिक समावेशीकरण चाहिँ होइन।
है। यो एचआरएमको काम होइन। घ नम्बरको राइट एन्सर घ। 34, तलका मध्ये कुन चाहिँ कार्य विवरणमा समावेश गरिँदैन? कार्य विवरणमा समावेश गरिँदैन भन्छ। कार्य विवरण भनेको कुनै कर्मचारीलाई नियुक्ति पत्र दिइसकेपछि तपाईँले अथवा यो काम तैँले यो काम गर्ने भनेर कामहरूलाई तोकिएर दिएको विवरणलाई कार्य विवरण भनिन्छ। त्यसमा अब उसले के के कामहरू गर्ने, कुन को प्रति रेस्पोन्सिबल हुने, कति समयमा गर्ने भन्ने सबै कुराहरू उसले गरेको हुन्छ होइन। अब क्रियाकलापहरू यो गर्ने भन्ने हुने नै भयो कार्य विवरणमा होइन। कुन पदको मान्छे हो, पद र नाम यो पनि हुन्छ। 32को कुन भन्नुभयो होइन, 32को चाहिँ ग भने मैले जापान है, 32को जापान ग। अनि मैले के भन्दै 34को भन्दैछु मैले, तलका मध्ये कुन चाहिँ विवरण कार्य विवरणमा समावेश गरिँदैन भन्ने कुरा। यसमा क्रियाकलापहरू पनि हुन्छ, पद र नाम पनि हुन्छ, कर्तव्य पनि हुन्छ होइन, शिक्षा चाहिँ हुँदैन यसमा है, घ नम्बरको शिक्षा चाहिँ हुँदैन। 35, तलका मध्ये कुनमा तथ्याङ्कको प्रयोग गरिन्छ भन्छ। यो त सजिलो भयो, सबैमा गरिन्छ होइन, तथ्याङ्क त सबैमा गरिन्छ, इकोनोमिक्समा गरिन्छ, म्यानेजमेन्टमा गरिन्छ, उद्योग र वाणिज्यमा गरिन्छ, माथिका सबै है। तपाईँहरूलाई सामान्यतया दुईटा जति क्वेसनहरू माथिका सबै भन्ने आउँछ, हेर्नु सबै होले होले एज अ होलमा 50वटा प्रश्नमा के माथिका सबै भन्ने दुईटा जति आउँछन्। त्यसमा सामान्यतया 90% चाहिँ माथिका सबै भन्ने नै राइट एन्सर हुन्छ कि है। पढ्न चाहिँ पढ्नलाई फेरि राम्रोसँग कहिलेकाहीँ नआउनु पनि सक्छ, तर 90% चाहिँ माथिका सबै भन्ने एन्सर हुन्छ त्यसमा है। तपाईँलाई पनि भोलि दुईटा जति क्वेसन त्यस्तो आउन सक्छ, त्यो सोधिरहेको हुन्छ। 35 नम्बरको भनिसकेँ मैले। 36 नम्बरको टु फ्याक्टर थ्योरीका प्रतिपादक को हुन् भने चाहिँ यो त फ्रेडरिक हर्जबर्ग हो, यो मोटिभेसन थ्योरी हो, टु फ्याक्टर थ्योरी फ्रेडरिक हर्जबर्ग। 37को गोस्वारा भौचर मलेको फारम नम्बर 203 हो है, अहिलेको नयाँ मलेको फारम नम्बर 203 हो। यसको 203 मलेको फारम नम्बर 203 गोस्वारा भौचर है, गोस्वारा भौचर। बैंक नगदी किताब चाहिँ 209, बैंक नगदी किताब, बैंक नगदी किताब चाहिँ 209 हो फेरि है। ल 209 चाहिँ बैंक नगदी किताब हो। गोस्वारा भौचर 203 अहिलेको लेटेस्ट रिभाइज नम्बर है। पहिला चाहिँ गोस्वारा भौचर 10 थियो नि, हाम्रो तपाईँले कलेज पढ्दा 10 थियो होला, अथवा अहिले तपाईँले पहिले पढ्नु भयो तपाईँहरूले, अहिले चाहिँ अब लेटेस्ट रिभाइज गरे होला र अहिलेको कोर्समा भर्खर यो लागु भएको 2 वर्ष जति भयो होइन। तपाईँले +2 त अब पहिले पास गरिसक्नु भयो नि। ल ठिक छ। अब 38मा सूचनाका स्रोतहरू मुख्य कतिवटा हुन्छन् भन्छ। प्राइमरी सोर्स र सेकेन्डरी सोर्स दुई प्रकारका सूचनाका स्रोत हुन्छन् है। 2 नम्बर भने क नम्बरको राइट एन्सर दुईटा, 38को क नम्बर। 39को म्याट्रिक्स अर्गनाइजेसनको स्ट्रक्चर भन्छ। म्याट्रिक्स अर्गनाइजेसनको भने कस्तो भन्दाखेरि विभिन्न फरक फरक सिप र क्षमता भएका जनशक्तिहरूलाई कुनै योजनामा निश्चित समयको लागि नियुक्त गरेर सो योजना सम्पन्न भए पश्चात फेरि पुनः विघटन हुने गरी तर्जुमा गरिएको सङ्गठनलाई म्याट्रिक्स अर्गनाइजेसन भनिन्छ। यो सङ्गठन पढ्ने बेला पढ्नुपर्छ सङ्गठनका टाइप्सहरूमा है। फ्ल्याट अर्गनाइजेसन होइन, डम्बेल अर्गनाइजेसन, म्याट्रिक अर्गनाइजेसन भनेर पढ्नुपर्छ नि हो। त्यसमा यसमा चाहिँ प्रभावकारी निर्णय हुन्छ, विशिष्टीकरण हुन्छ, कार्यक्षमता वृद्धि पनि हुन्छ, तर आदेशमा एकात्मकता चाहिँ हुँदैन त्यसमा है। त्यसैले यसको right answer unity of command, unity of command. Basant भाइ पाल्पा, यसको राइट एन्सर चाहिँ युनिटी अफ कमान्ड है, युनिटी अफ कमान्ड यसको राइट एन्सर। अनि ल मेट्रिक अर्गनाइजेसन स्ट्रक्चरले फाइदा तलको मध्ये कुन होइन? आदेशमा एकात्मकता, प्रभावकारी निर्णय, आदेशमा एकात्मकता यो होइन भने मैले 39को राइट एन्सर क, आदेशमा एकात्मकता होइन, अरू तिनवटा हो है। 40 नम्बरको कार्यालयमा सहायकलाई आदेश दिने हाकिम एकमात्र हुनुपर्छ, one boss one agent, one boss one agent भनेको युनिटी अफ कमान्ड है, आदेशमा एकात्मकताको सिद्धान्त भने हो। यो पनि तलको यही घ नम्बरको आदेशमा एकात्मकताको सिद्धान्तै हो, दुइटैमा युनिटी अफ कमान्ड, आदेशमा एकात्मकताको सिद्धान्त राइट एन्सर है। 40को पनि घ नम्बर राइट एन्सर, आदेशमा एकात्मकताको सिद्धान्त, वान बोस वान एजेन्ट, एउटाले मात्र आदेश निर्देशन दिनुपर्छ भनेको हो। ल मैले सरस्वती यो सकेँ। 33को भन्नुभयो एकजनाले, त्यसको घ हो यसको एन्सर है, घ नम्बरको 33को घ रणनीतिक समावेशीकरण यसको राइट एन्सर हो। ल यति सरस्वती गरियो होइन। यति भइसकेपछि म तपाईँलाई एक दुईटा प्रश्नहरू फेरि के छ तपाईँलाई अलिकति उसको भन्छु। 27को 27को एन्सर, 27को एन्सर चाहिँ मैले तपाईँलाई के भने भन्दाखेरि ख नम्बरको, 27को ख है, ख नम्बरको। अब म तपाईँलाई एकैछिन 5-7 मिनट जति, कता गयो मोबाइल, ए मोबाइल ल्याउ त, मोबाइल यहाँ रहेछ। ल, म तपाईँलाई 5-7 मिनट जति केही क्वेसनहरू, अरू तपाईँलाई यहाँ नदिएका क्वेसनहरू केही भन्छु ब्याङ्किङतिरबाट है त। ब्याङ्किङ र एक्टबाट ध्यान दिएर सुन्नु होला। म्यानेजमेन्टको त यति भइहाल्छ, म्यानेजमेन्ट एकाउन्टको। के कस्तो चाहिँ एकछिन है। ल, म्यानेजमेन्ट ब्याङ्किङतिरको, ब्याङ्किङको है। ल हेर्नु त, म तपाईँलाई सरसर्ती भन्छु, यसका तपाईँसँग क्वेसन छैन, म आफै भन्छु, टिप्नु पऱ्यो भने टिप्नु होला, कापी छ कलम छ कि छैन त्यहाँ है त। 8-10 वटा क्वेसनहरू छन् एक्ट र ब्याङ्किङबाट, मोस्ट इम्पोर्टेन्ट पनि छन् फेरि यिनी है त, कतिपय विगतमा आएका क्वेसनहरू हुन्। त्यसैले 5 र 3 53, यो नेपालमा हालसम्म कति प्रकारका नोटहरू चलन चल्तीमा रहेका छन् भनेको छ होइन। कति प्रकारका नोटहरू चलन चल्तीमा रहेका छन्, तपाईँले जानेको भए पनि यहाँ म्यासेज गर्न नलाग्नुहोस् है, अहिले टाइम छैन, हामी सक्याउने हो। अब तपाईँहरू पनि अब 9:30 भइसक्यो, अब फ्रेस हुने, टक्क खानासाना खाएर सुत्नुपर्छ, अब रेस्ट गर्ने आज। त्यसैले अब म एकहोरो भन्छु तपाईँलाई, टिप्नु होला फास्ट फास्ट, दोहोरो नजाने है, दोहोरोतिर नजाने अहिले, किनभने समय छैन कि। अब 5 र 3 यो हामी क्लास अब पढ्ने होइन अहिले, अब यो त्यो तनाव लिने होइन कि अहिले, अब टक्क जे छ त्यसलाई गर्ने। त्यो यसको नेपालमा हाल चलन चल्तीमा रहेका नोटहरूको सङ्ख्या, कागजी नोटहरू 11वटा है, 11वटा त्यहाँ। त तपाईँले अब त्यहाँ कपी कलम छ भने टिप्नुहोस्। चलन चल्तीमा रहेका नोटको सङ्ख्या 11, यो पहिला सोधेको प्रश्न हो। म अगाडि बढेँ है त। नेपाल बैङ्क लिमिटेडको स्थापना हुँदा 1994मा नेपाल बैङ्क लिमिटेड सर्वप्रथम स्थापना भयो, नेपालको पहिलो ब्याङ्क होइन, हुँदा त्यसको चुक्ता पुँजी कति थियो भनेको छ, पेड अप क्यापिटल चुक्ता पुँजी कति थियो भन्ने छ। यसको राइट एन्सर हो 8,42,000 है त। टिप्नुहोस् त, 8,42,000 कसको? नेपाल बैङ्क लिमिटेडको 8,42,000 यसको चुक्ता पुँजी थियो है। ल, यो पनि पहिला राष्ट्र बैङ्कलाई सोधेको प्रश्न हो। नेपाल ब्याङ्क लिमिटेडको 1994मा स्थापना हुँदा चुक्ता पुँजी कति? 8,42,000 है त। ल, यति टिप्नुहोस्, मैले अरू अप्सन पढ्न लागेन, सिधै एन्सर मात्रै गएँ है तपाईँलाई। ल, 8,42,000 1994 सालमा नेपाल बैङ्क लिमिटेड स्थापना हुँदा। अनि नेपाल राष्ट्र बैङ्कबाट सर्वसाधारणले किन्न पाउने असर्फी वेट अफ गोल्ड आइकनको तौल कति छन् भनेको छ। कति तौलका सुन चाँदीहरू खरिद गर्न पाउँछ नेपाल राष्ट्र बैङ्कले, नेपाल राष्ट्र बैङ्कबाट सर्वसाधारणले भनेको है। कति कति तौलका भनेको राष्ट्र बैङ्कलाई सोधेको प्रश्न हो कि यो। अप्सन यहाँ धेरै छन्, तर तपाईँले चाहिँ राइट एन्सर चाहिँ के हो भन्दाखेरि 2.5 ग्राम कमा अनि 5 ग्राम कमा 10 ग्राम भयो है। हो, यो यति तौलका असर्फीहरू किन्न पाइन्छ राष्ट्र बैङ्कबाट है त। ल टिप्नुहोस् त यसलाई, 2.5, 5 र 10, 2.5, 5 र 10 ग्रामका है त असर्फीहरू किन्न पाइन्छ। यहाँ अप्सनहरू धेरै छन्, 5 ग्रामका र 10 ग्रामका, 5, 10, 20 ग्राम यस्तै यस्तै भनेको छ अरू होइन, अरू रङ हुन्। यो 2.5, 5 र 10 ग्रामको है त। ल कपीमा टिप्नु होला। राष्ट्र बैङ्कबाट किन्न पाइने असर्फीको के अरे तौल भनेको वेट कति हुन्छ भनेको सोधेको यो राष्ट्र बैङ्कलाई पहिला गत साल। त्यसपछि 56 नम्बरमा नेपाल राष्ट्र बैङ्कले ग्राहक पहिचान केवाइसी, नेपाल राष्ट्र बैङ्कले केवाइसी कहिलेदेखि लागू गर्यो भनेको छ। यो पनि सोधेकै प्रश्न हो पहिला है। नेपाल राष्ट्र बैङ्कले केवाइसी कहिलेदेखि लागू गर्यो भनेको छ। केवाइसी लागू मिति टिप्नुहोस् त, केवाइसी भनेको नो your customer होइन, लागू मिति, केवाइसी लागू मिति कहिलेदेखि त, कहिलेदेखि भन्दाखेरि 2063 साल, 63 साल, 2063 साल वैशाख 1 गतेदेखि है, वैशाख 1 गतेदेखि केवाइसी लागू भएको नेपालमा। ल, राष्ट्र ब्याङ्कले लागू गरेको। राष्ट्र ब्याङ्कले हरेक ब्याङ्क तथा वित्तीय संस्थाहरूले केवाइसी अनिवार्य गर्नुपर्छ भन्ने कुरा 2063 सालदेखि लागू, वैशाख 1 देखि लागू भएको है। ल, त्यसपछि अन्तिम ऋणदाताको कार्य सर्वप्रथम कुन ब्याङ्क तथा ब्याङ्कबाट सुरु भएको हो भनेको विश्वको अन्तिम ऋणदाता भन्छौँ नि हामीले, नेपाल राष्ट्र ब्याङ्कले अन्तिम ऋणदाता भने जस्तै यो त नेपाल राष्ट्र ब्याङ्कले भयो। नेपाल राष्ट्र ब्याङ्कले त नेपाल राष्ट्र ब्याङ्क स्थापना भएदेखि नै सुरु गर्यो होइन, तर विश्वमा कहिलेदेखि कुन ब्याङ्कबाट भएको हो भन्दाखेरि ब्याङ्क अफ इङ्ल्यान्डबाट है। अन्तिम ऋणदाताको सुरुवात विश्वमा ब्याङ्क अफ इङ्ल्यान्डबाट भएको हो। ल, टिप्नुभयो है, ब्याङ्क अफ इङ्ल्यान्ड। तलका मध्ये सबैभन्दा सुरक्षित लगानी कुनलाई मानिन्छ भन्छ। तपाईँले पनि पढ्नुपर्छ, ब्याङ्किङमा छ यो, सेयर डिभेन्चरको बारेमा पढ्नुपर्छ नि होइन। त्यही भएर सुरक्षित लगानी कुनलाई मानिन्छ भन्ने छ। Treasury bill, stocks, corporate bond र गभर्मेन्ट बोन्ड भन्छ। त्यसैले सबैभन्दा यी चारवटा अप्सनहरू मध्ये सबैभन्दा सुरक्षित लगानी गभर्मेन्ट बोन्ड हुन्छ है। नो रिस्क, जिरो रिस्क हुन्छ कि त्यसमा गभर्मेन्ट बोन्ड। आउन्छ। अब अर्को छ, विनिमय अधिकार पत्रमा तलका मध्ये कुन पर्दैन भन्छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनको सुरुमा त्यो ऐन पढ्नुभन्दा पहिला समिति भन्नाले, ऐन भन्नाले, चेक भन्नाले यस्तो यस्तो छोटो छोटो टर्ममा डिफिनेसन लेखेको हुन्छ नि, हो त्यहाँबाट सोधेको प्रश्न हो यो। त्यहाँनिर भनेको छ विनिमय अधिकार सबभन्दा रिस्क कुनमा हुन्छ सर? ए अब सबभन्दा रिस्क त यसमा दिएका मध्ये कुनमा हुन्छ भन्दाखेरि तपाईँको ट्रेजरी बिलमा अलिक त्यति हुँदैन, स्टक्स पनि भएन, कर्पोरेट बोन्डमा सबभन्दा रिस्क हुन्छ अलि यसमध्ये, यिनी मध्ये है, यहाँ दिएका अप्सन मध्ये। ल, विनिमय अधिकार पत्र भनेको विनिमय पत्र, प्रतिज्ञा पत्र, प्रतिज्ञा पत्र, विनिमय पत्र र चेकलाई विनिमय अधिकार पत्र भनिन्छ भनेर ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनले परिभाषित गरेको छ। के भने मैले? विनिमय पत्र, प्रतिज्ञा पत्र र चेक। तर यहाँ अप्सन कस्तो झुक्क्याउनु दिएको छ हेर्नु त, एक क नम्बरमा प्रतिज्ञा प्रतीत पत्र, ख नम्बरमा प्रतिज्ञा पत्र, ग नम्बरमा विनिमय पत्र, घ नम्बरमा चेक। त्यसैले यो यदि पहिला डिस्कस गरेको छैन, घर नपढेर गएको छैन भने जाँचमा यो मिलाउन सकिन्न, किनभने झिकझ्याक उस्तै उस्तै छन् सबै होइन। त्यसैले कुन पर्दैन भनेको छ हेरौँ न, तिनवटा पर्छन्, कुन पर्दैन भनेको छ, प्रतीत पत्र चाहिँ पर्दैन दिएका मध्ये। पर्ने कुन कुन याद गर्ने है एकचोटि फेरि। विनिमय अधिकार पत्रमा पर्ने के के भन्दाखेरि लेख्नुहोस् त, विनिमय अधिकार पत्र, विनिमय अधिकार पत्रमा पर्ने कुन कुन त भन्दाखेरि विनिमय के अरे प्रतीत पत्र होइन, प्रतीत पत्र होइन, के अरे प्रतिज्ञा पत्र, प्रतिज्ञा पत्र, प्रतिज्ञा पत्र, विनिमय पत्र, पत्र र चेक, यो तिनवटा पर्छन् है। यो तिनवटा पर्छन् विनिमय अधिकार पत्रमा, प्रतिज्ञा पत्र, विनिमय पत्र र चेक। तर प्रतीत पत्र चाहिँ पर्दैन, यहाँ अप्सनमा यही छ के, प्रतीत पत्र चाहिँ पर्दैन, यो पर्दैन। कुन पर्दैन भन्ने सोध्छ यस्तोमा। तिनवटा पर्छन्, अप्सन सार्नु भएन। ल, त्यसपछि नेपाल राष्ट्र बैङ्कको सञ्चालकले को समक्ष पद तथा गोपनीयताको शपथ खान्छ भनेको छ। नेपाल राष्ट्र बैङ्कबाट एकबाट हो यो। नेपाल राष्ट्र बैङ्कको सञ्चालकले को समक्ष पद तथा गोपनीयताको शपथ खान्छ भन्ने छ। अप्सनहरू छन् गभर्नर, प्रधान न्यायाधीश, अर्थमन्त्री, अर्थ सचिव। तपाईँको नेपाल राष्ट्र बैङ्क एनको लास्टमा लेखेको छ यो, नेपाल राष्ट्र बैङ्कका सञ्चालकले सर्वोच्च अदालतको प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको प्रधान न्यायाधीशले तोकेको सर्वोच्च अदालतको न्यायाधीशबाट शपथ खान्छन् भन्ने लेखेको छ, काम कार्यभार सम्हाल्नुभन्दा पहिला होइन। त्यसैले यसको राइट एन्सर हो प्रधान न्यायाधीश। नेपाल राष्ट्र बैङ्कको सञ्चालकले शपथ को समक्ष खान्छन्? प्रधान न्यायाधीश है, ख्याल गर्ने, प्रधान न्यायाधीश। अब राष्ट्रिय समन्वय समितिको संयोजक को हुने व्यवस्था छ भन्छ। राष्ट्रिय समन्वय समिति भनेको मैले तपाईँलाई मसँगै एक पढ्नुभयो भने त्यहाँ पढाएको थिएँ मैले एक होइन, बैंकिङ कसुर तथा सजाय सम्बन्धी ऐनमा छ यो राष्ट्रिय समन्वय समिति भन्ने, जुन अर्थ सचिवको संयोजकत्वमा हुन्छ है। राष्ट्रिय समन्वय समितिको संयोजक अर्थ सचिव है त, अर्थ मन्त्रालयको सचिव, राइट एन्सर अर्थ मन्त्रालयको सचिव। ल सरस्वती यिनी नै हुन् क्वेसन है। यिनी क्वेसन पनि भोलिको लागि केही महत्त्वपूर्ण हुन सक्छन् भनेर मैले तपाईँलाई सरस्वती भनिदिएँ। अब एउटा सूचना भन्छु, तपाईँले पनि हेरिसक्नुभयो होला हुन त होइन, तपाईँहरू त अब फेसबुकमा त तपाईँहरू अगाडि नै हुनुहुन्छ, फेसबुकले अब सूचना जानकारीमा त तपाईँहरू अहिले त अपडेट हुनुहुन्छ होइन।
सर आरबिबीको चुक्ता पुँजी कति हो? आरबिबीको चुक्ता पुँजी कति हो? आरबिबीको चुक्ता पुँजी त कति छ अहिले हेर्नु होला त, त्यो मैले हेरेको छैन त्यो ठ्याक्कै अहिले लेटेस्ट है। अब यता हेर्नु त, म भन्दैछु तपाईँलाई, जस्तै अहिले भोलि अब इक्जाममा एटेन्ड हुँदै हुनुहुन्छ नि, अब भोलि इक्जाममा तपाईँले ओएमआर मेसिनबाट चेक हुने भावनाले तपाईँले गोलो लाउनु पर्ने हुन्छ क्या। त्यहाँदेखि आफ्नो नाममा, रोल नम्बरमा गोलो लाउनुपर्छ, पेपर पाउनु बित्तिकै की लेख्नुपर्छ होइन, कुन एबिसिडी मध्ये तपाईँलाई कुन की पर्छ त्यो की लेख्नुपर्छ आफ्नो एन्सर सिटमा होइन। जस्तै तपाईँले त अब त्यति प्र्याक्टिस भएको छैन होला, अनलाइन क्लास गरिरहनु भएको छ, फिजिकल क्लास भएको भए प्र्याक्टिकलहरू धेरै हुन्थ्यो होला। हुन त गोपाल सरहरूले तपाईँलाई केही गराउनु भएको छ कि के गर्नुभएको छ अभ्यासहरू होइन दिनुभयो होला। जस्तै के हुन्छ भन्दाखेरि यो क्वेसन पेपर भयो, क्वेसन पेपर भयो, यो के भयो एन्सर सिट भयो। क्वेसन पेपर र एन्सर सिट दुईटा हुन्छ क्या तपाईँलाई होइन। एन्सर सिटमा त्यहीँ गोल लगाएर एन्सर सिट त्यहीँ बुझाउने हो, क्वेसन पेपर छुट्टै हुन्छ। अनि यहाँ क्वेसन पेपरको माथि टाउकोमा यहाँनिर, यहाँ टाउकोमा माथि फर्स्टमा यहाँनिर की भन्ने कुन भन्ने यस्तो लेखेको हुन्छ कि, यस्तो लेखेको हुन्छ हेर्नु है। यस्तो यहाँ टाउकोमा यो क्वेसन पेपर हो मानौ, यहाँ की भनेर यसरी तपाईँलाई यहाँनिर यसरी बक्समा अब ए हो कि बी हो कि सी हो कि डी हो त्यो लेखेको हुन्छ। मानौ तपाईँको कि डी लेखेको पर्यो भने, डी लेखेको पर्यो भने यो एन्सर, यो प्रश्नपत्र है, प्रश्नपत्रको माथि टाउकोमा कि डी भनेर लेखेको पर्यो भने एबिसिडी मध्ये डी पर्यो भने तपाईँले अब यहाँ एन्सर सिटमा पनि, यहाँ एन्सर सिट हुन्छ नि तपाईँको, हो त्यहाँ पनि त्यो डीमा गोल लाउनु पर्छ, कीमा, त्यहाँ कीमा गोल लाउने हुन्छ, डीमा लगाउने, आफूलाई जुन पर्छ त्यही है। त्यसैले चार प्रकारका क्वेसन पेपरहरू हुन्छन्, त्यसमध्ये तपाईँलाई जुन पनि पर्न सक्छ बाँड्दै जाँदाखेरि। सामान्यतया तपाईँलाई ए परेछ भने तपाईँको साइडको मान्छेलाई बी पर्छ, पछाडिकोलाई सी पर्छ, अर्कोलाई यसरी जिगज्याग गरिदिन्छ त्यहाँ। कसैले कसैको चोर्ने भन्ने हुन्न त्यहाँ, कसैले चोर्दैछ भने त्यसले रङ चोर्दैछ है। क्वेसनहरू तिनी हुन् तर जिगज्याग गरेर राख्दै हुन्छ कि है, त्यस्तो हुन्छ। त्यसैले कि नछुटाएर लगाउनु होला, कि लेख्न छुटायो भने कपी चेक हुँदैन, यो एकदम ध्यान दिने कुरा। सुरु फर्स्टमै कि लेखिहाल्ने है, त्यहाँ चेक गार्डहरूले पनि भनिदिन्छन् भन्न त, तर अब जानेले भनिदिएला, नजाने अब सब कसैलाई थाहा नहुनु पनि सक्छ। त्यो चाहिँ भयो होइन। सर अहिले ब्याङ्क तथा वित्तीय संस्था कति कति छन्? अब ब्याङ्क त अब यो त कति 27वटा क वर्गका छन् होइन। यो त यस्तो डाटा त हेर्नु न तपाईँहरूले, अब मलाई अहिले सोधेर कहाँ हुन्छ त, अब यो ठ्याक्कै लेटेस्ट त होइन। अहिले अब प्रश्नतिर नजानुहोस् कि छोडिदिनुहोस्, अब त्यस्तो तनाव लिनु हुँदैन। अब एकटको के जाने छैन, जिके के जाने छैन, म्याथ जाने छैन भन्ने समय होइन यो। अब यो कुल भएर बस्ने समय हो, भोलि जाँच एटेन्ड गर्ने समय हो। अब त्यो न जे जाने छ त्यसलाई दिमागमा सेट गर्ने, नजाने कुरातिर खोतल खातल गर्ने, तनाव लिनु नलाग्ने। यो भने यो इक्जामको एउटा ऊ हो है, प्याटर्न हो। एकजना साथीले लेखिदिइहाल्नु होला, तपाईँलाई आयो त्यसैबाट टिप्नुहोस् है। अस्ति अलिक पहिला त मैले हेरेको थिएँ, फेरि यो रिभाइज भइरहेको छन् क्या, सङ्ख्या घटबड भइरहन्छ। अब तपाईँलाई रङ त भन्नु भएन नि त। ल ठिक छ, मैले के भन्दैछु तपाईँलाई त्यो भने मैले कि नछुटाउने, टाइम म्यानेज एकदम बेस्ट हो भोलिको लागि, किनभने तपाईँको पास र फेल मात्रै भावनाले तपाईँ 50वटै गर्नुपर्छ भन्ने छैन होइन। जानेका जानेका 30देखि 35वटा गर्नु होला, पास भइहालिन्छ। बेकारमा त्यो रङलाई एन्सर लाएर झन् माइनस कट्टी हुन्छ होइन। लेख्न भनेको थियो त होइन, एबिसिडी लेख्ने भनेको थियो, तर गोलो लाउने हुन्छ तपाईँहरूलाई है, गोलो लाउने हुन्छ। त्यो पहिला त लेखेको थियो, त्यो सिलेबसमा पनि त्यही लेखेको छ, तर गोलो लाउने हुन्छ, एबिसिडीमा गोलो लाउने हुन्छ यसरी। जस्तै 10 नम्बरको तपाईँलाई एन्सर सिट हुन्छ, त्यसमा यस्तो लेखे यस्तो गोलो दिन्छ क्या, त्यहाँ कोठा यस्तो चारवटा गोलो दिन्छ, यहीँ भित्रै लेखेको हुन्छ ए बी सी भनेर सानो अक्षरमा यहीँ भित्र लेखेको हुन्छ डी भनेर। तपाईँले अब कुन जस्तो सी राइट एन्सर हो भने सीमा यसरी गोलो लगाइदिने यसरी। अब त्यो गोलो लाउने बेला पुरै 100% हुनुपर्छ भन्ने छैन है, 50% एबभ गोलो लगायो भने रिड गरिहाल्छ मेसिनले। ल सबै मार्क्सको 20% कति हो? हो सर, जस्ट 40 आए नि पास भइन्छ र होला नि सर यसमा? हो, जस्ट 40 आए पनि भइन्छ, 40 आए पनि भइन्छ। त्यो अब 40 ल्याउने भने ठ्याक्क 20वटा टिक लगाएर आएर त के थाहा हो, दुई तिनवटा मिस्टेक भयो भने त गयो त फेरि गाडी होइन। त्यही भएर त्यस्तो रिस्क नलिने, के नभए 30-35वटा लाउने के, केही फरक पर्दैन। दुई चार अब 30वटा लायो भने 22वटा मिल्यो भने पास हुन्छ, 22वटा है। ल त्यो त्यसरी 30-35वटा लाउनु होला, नजानेका हेर्दै नहेर्नु होला, फटाफट फास्ट फास्ट गर्नु होला। सजिला क्वेसन पछाडि हुन्छन्, तपाईँहरू त्यही अगाडितिर घोत्लिरहनुहुन्छ कि, त्यही भएर एकदम फास्ट गर्नु होला। टाइम म्यानेज नै अब भोलिको परीक्षा भनेको तपाईँको समय व्यवस्थापन हो, नजान्ने भन्ने हुँदैन। त्यही पेपर तपाईँलाई घर घर गर्न दियो भने तपाईँले 45वटा मिलाउनुहुन्छ, तर अब त्यहाँ जाँच हो, इक्जाम is exam, exam त फेल गराउनलाई गराउने हो।
होइन? तपाईँ त्यसमा लड्दै हुनुहुन्छ। हो, त्यो ट्याक्टिक खेल्नु पऱ्यो क्या, टेक्निक लाउनु पऱ्यो, रणनीति हो। अब यस्तै रणनीतिहरू खेल्ने हो। आजको रातभरि भने यस्तै सोचेर बस्ने, कहाँ पढ्नु हो अहिले त, अहिले पढ्नेको टेन्सन लिने होइन अब है। ल, यो भने मैले एउटा कुरा तपाईँलाई समय व्यवस्थापनको कुरा सिकाएँ, यतिवटा टिक लाउने भन्ने कुरा सिकाएँ, के लेख्ने कुरा सिकाएँ होइन। अब चाहिँ एउटा सूचना निकालेको छ आज राष्ट्रिय वाणिज्य ब्याङ्कले, तपाईँहरू त्यसमा पढ्नु अपडेट हुनुभएको छ कि छैन। जस्तै तपाईँको रोल नम्बर सुन्ने है, तपाईँको रोल नम्बर मानौ, हेर्नु है त, राम्रोसँग ध्यान दिनु है, 2 4 2 होइन, 2 4 6 8 9 0 7 8 भन्ने तपाईँको रोल नम्बर छ अरे मानौ। कति अङ्कको? 1 2 3 4 5 6 7 8 अङ्कको है। हेर्नु त, यस्तै तपाईँको रोल नम्बर छ अरे मानौ। तपाईँको अब ऊ त प्रिन्ट गरिसक्नु होला प्रवेश पत्र होइन, यसरी 8 अङ्कको तपाईँको रोल नम्बर छ अरे मानौ। अहिलेको त्यसमा त्यस्तै नै छ, रियल्ली नै छ त्यो, यस्तै छ क्या, लामो छ होइन। तर आज अनि लोकसेवा आयोगको कपीको सेटमा कस्तो हेर्नु न, यो अब अहिले आएर यस्तो विद्यार्थीलाई झुकिने जस्तो के, त्यो कुरा पहिल्यै कोअर्डिनेसन गर्नु पर्थ्यो नि होइन, लोकसेवा आयोगले र राष्ट्रिय वाणिज्य ब्याङ्कले कोअर्डिनेसन गर्नुपर्ने, त्यो कसरी भयो, त्यो कोअर्डिनेसन हुन सकेन। अहिले आएर लोकसेवा आयोगले के भन्यो भन्दाखेरि एन्सर सिटमा 6वटा मात्रै रोल नम्बर लेख्ने ठाउँ हुन्छ भन्ने गोल लाउने यसरी 1 2 3 4 5 6वटा मात्रै कोठा हुन्छ भने गोल लाउने। अब 6वटा मात्रै कोठा गोल लाउने छ भन्छ त्यहाँ एन्सर सिटमा, अनि तपाईँको रोल नम्बर 8वटा अङ्कको छ भने त कसरी पुगेन, दुईवटा अङ्कलाई त गोल लाउनु पुगेन नि होइन। अथवा कसैको 10वटा अङ्कको होला, यत्रो नेपाल अधिराज्यभरिको त रोल नम्बर कायम गर्दा होइन, कसैको 10 अङ्कको होला, तर त्यहाँ 6वटा कोठा मात्रै छन् गोल लाउने। त्यसैले त्यस्तो भयो भने तपाईँहरूलाई के सूचना निकालेको छ आज ब्याङ्कले भन्दाखेरि यता राइट साइडबाट हेर्नु है, राइट साइडबाट 1 2 3 4 5 6, राइट साइडबाट 6वटा अङ्क मात्रै गोल लाउने भनेको छ यहाँ, 6वटा अङ्कलाई मात्र राइट साइडबाट 6वटा अङ्कलाई मात्र गोल लाउने यसरी है। बुझ्यो बुझिएन कुरा यसरी। अब यता पछाडि 4 र 2लाई परेन लाउन, छोडिदिने, केही नगर्नु है यसरी। ल, कसैको रोल नम्बर 2 7 8 9 4 3 5 छ अरे। ल, कति अङ्कको भयो? 1 2 3 4 5 6 7 अङ्कको भयो होइन। भने पछाडिबाट लाउँदै जाँदाखेरि पछाडिबाट 1 2 3 4 5 6 हो, यो यहाँसम्म गोल लाउनु पर्यो। अगाडिको 2लाई परेन, छाडिदिने, किनभने त्यहाँ कोठा हुँदैन, 6वटा भन्दा हुँदैन, त्यसैले राइटबाट काउन्ट गरेर गोल लाउने है। ल, यो कुरा आजको भर्खर लेटेस्ट आज भर्खर आएको सूचना हो यो। कस्तो हेर्नु त, भोलि इक्जाम छ, आज सूचना निकाल्यो, कतिले थाहै पाएको छैन, भोलि अक्क नबक्क पर्छन् तिनीहरूले। अब धेरैको म्याक्सिममको यहाँ अब रोल नम्बर बिग्रिने सम्भावना देखिरहेको छु मैले। अब कहाँ बिचरा गाउँघरका दूरदराजका विद्यार्थीलाई त थाहै हुँदैन नि, अब त्यो अनलाइन सबै अपडेट पनि हुँदैन फेसबुकमा होइन, कति पढेर बसिरहेको होला मोबाइल सबै फेसबुक बन्द गरेर पुरा पढ्न कसिया छन् अहिले है। त्यसैले यो कुराहरू तपाईँले चाहिँ अब थाहा पाउनु है। अब यदि इनकेस कुरा अर्को बुझ्ने है, इनकेस तपाईँको नाममा पनि गोल लाउने हुन्छ, लामो हुन्छ कसैको नाम होइन, नाममा अथवा रोल नम्बरमा गोलो लाउने बिग्रियो भने पनि, बिग्रियो भने अर्को पेपर अर्को एन्सर सिट पाइँदैन कि, त्यहाँ फिक्स गनेर दिया हुन्छ, तपाईँलाई दिँदैन, अर्को मागेर पनि दिँदैन। त्यस बेला फेरि ओहो मेरो त जाँच बिग्रियो, अब मेरो गोल लाउने पेपर पनि अर्को दिँदैन रहेछ भनेर रुन लाग्ने नि फेरि। कतिपय त्यसै त्यही तनावले फेरि उ गर्छन् के, विश्वासै गर्दैनन्, अर्को पाइँदैन तपाईँको यही चेक हुन्छ भन्दाखेरि पनि मान्दैनन्। त्यस्तो होइन। त्यो यदि नाम र रोल नम्बरमा गोलो लाउने बिग्रियो भने पनि तपाईँले कपीको अगाडितिर यता साइडतिर यहाँ सबै लेख्ने हुन्छ क्या हातले, नाम, पद, विज्ञापन नम्बर होइन, आफ्नो रोल नम्बर हातले लेख्ने कि यस्तै गरी लेख्ने हुन्छ त्यहाँ। रोल बाउको नाम, अब आमाको नाम, यस्तो बाजेको नाम सरर लेख्ने हुन्छ विवरण एक साइडमा हो। त्यो विवरण चाहिँ फुल्ली रूपमा लेख्नु होला है। त्यो गोल लाउने बिग्रियो भने पनि त्यो विवरणबाट म्यानुअली चेक हुन्छ, मेसिनले चेक नगरे पनि मान्छेले चेक गर्छ, त्यस्तो हुन्छ। त्यसैले त्यो विवरण राम्रोसँग भर्नु होला। ल, आजको लेटेस्ट यो नयाँ कुरा भने मैले 6वटा अङ्क यता राइट साइडबाट 6वटा अङ्क मात्र लेख्ने रोल नम्बरमा, अरू अगाडितिरका धेरै छन् भने परेन। कसैको 6वटा मात्रै छ भने त झन् राम्रै भइगयो होइन। तपाईँले कहाँबाट भर्नु भएको छ, अब कहाँ हो तपाईँ जाँच दिने, त्यही रोल नम्बर त्यही अनुसार होला तपाईँहरूको होइन। यसरी गर्नु होला है त। ल, यति भने मैले। अब सर गोलो लगाउन अलि बुझाइदिनु न। गोलो लगाउने यस्तो हो कि, गोलो लगाउने मैले बुझाएँ त, रोल नम्बरमा त बुझ्नु भएन। रोल नम्बरमा 6वटा अङ्कमा लाउने भने मैले यता राइट साइडबाट, यताबाट पछाडिबाट फेरि अगाडिबाट होइन, अगाडिबाट होइन कि पछाडिबाट गर्नु, काउन्ट गरेर 6वटामा लगाउने। जति रोल नम्बर लामो भयो भने 6वटा अङ्क मात्रै गोल लाउने है, तपाईँको रोल नम्बरको 6वटा। यति भनेर बुझ्नुभयो होला। अब गोलो लगाउने भने कस्तो हो भन्दाखेरि जस्तै तपाईँलाई 12 नम्बरको एन्सर भए सिटमा यस्तो गोलो हुन्छ क्या, त्यहाँ यस्तो गोलो 4वटा अप्सन हुन्छन् गोलो, त्यसमा भित्रै सानो ए यसरी बी सी डी भनेर सानो अक्षर लेख्या हुन्छ क्या भित्र, एक गोलो भित्रै लेख्या हुन्छ है। यसमध्ये तपाईँको राइट एन्सर डी हो भने तपाईँले डीमा गोल लाउनु पऱ्यो कि, यसरी यसरी गोल लाउनु पऱ्यो। त्यो गोल लाउँदाखेरि ए पुरै लगाएको लगाइ गरेर तल गोपिनी गरेर तल पाल पर्ने गरेर गर्नुहुन्न, फेरि सबै 100% गर्नुपर्छ भन्ने छैन। 60% जति गोलो लगाएपछि रिड गर्छ मेसिनले। त्यही भएर तपाईँले यति गर्नुभएको छ, यसो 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 गर्नु, अलिकति अलिक धेरै जति लगाउनु भयो भने छोडिदिनु भइहाल्छ, यसरी रिड गरिहाल्छ है। यसरी हेर्नु त सबै 100% गर्नुपर्छ भन्छ नि, 60% एबभ तपाईँको भित्र, त्योभन्दा बाहिर गर्नु भएन, फेरि बाहिर गरेको रद्द हुन्छ, भित्र गोल लाउनु पऱ्यो। हेर्नु न मैले लगाएको हेर्नु त, यसमा पुरै कालो भयो नि, यो त गर्नुपर्ने चाहिँ यस्तै हो हुन त, तर त्यो गर्दै गरेर अब पुरै टाइम हुन्छ नि त होइन। त्यही भएर यतिको तल्लो अलिकति अलिअलि सेतो देखियो नि भित्र होइन, थोरै थोरै बाँकी रह्यो नि, यस्तो भयो भने पनि केही हुन्न, भइहाल्छ है। रोल नम्बरको नबुझेको रे, ल अब यो गोल लाउने यही भयो है, यसरी गर्नु होला, त्यसपछि रिड भइहाल्छ। अनि पहिला एउटा एन्सर गोल लाउने फेरि अर्को लाउने गऱ्यो भने झन् बिग्रियो दुइटै है, त्यस्तो नगर्ने, एउटा मात्रै एन्सरमा गर्ने हो। ल मैले यही भने गोल लाउने तपाईँलाई के लेख्ने भन्ने भने प्राविधिक कुराहरू थाहा पाउनु पऱ्यो कि एक वर्षभरि पढेर केही सामान्य कुराहरू फेरि नथाहा पाएर भयो भने गाह्रो पर्छ, त्यसैले प्राविधिक कुराहरू बुझ्नुपर्ने हुन्छ जाँचको, यही नै हो। ल यति भने मैले यो रोल नम्बरको बारेमा मैले पछाडिबाट 6वटा अङ्कमा लाउने भने कि एकचोटि फेरि भनिदिन्छु, सुन्ने राम्रोसँग, तपाईँहरू पुरै बुझ्नुहुन्छ कि फेरि। अब हेर्नु त, जस्तै एउटाको रोल नम्बर कति भयो भन्दाखेरि 2 4 8 9 10 अनि 5 6 भयो। हेर्नु त 1 2 3 4 5 6 7 8, 8वटा अङ्कको रोल नम्बर छ कसैको, 8वटा अङ्कको रोल नम्बर छ होइन, 8वटा अङ्कको रोल नम्बर छ भने के भनौँ, बुझिसक्यौँ सर भन्नुभयो। ल ठिक छ, तपाईँले त बुझ्नुभयो कि अर्को एकजनाले सोध्नु भएको थियो कि अघि है। त्यसैले अब यसमा तपाईँले गोल पछाडिबाट 1 2 3 4 5 6वटा मात्र गोल लाउने कि, किनभने त्यहाँ 6वटा मात्र कोठा हुन्छन् के त्यो पेपरमा भनेर आज भर्खर सूचना निकालेको छ। यो 6वटा पछाडिबाट 6वटा मात्र लाउने, यो अगाडिको दुईटालाई यसलाई केही मतलब नगर्ने। ल यसरी भने होला, नभए साथीहरूको त्यहाँ यता यताउता साइडमा बुझ्नु होला कसरी लाग्छन् होइन, बुझेर मात्र आधी घन्टाको टाइम हुन्छ, त्यसमा नआत्तिनु होला। ल ठिक छ, अब धेरै समयपछि तपाईँहरूसँग भेटघाट भयो होइन। अब यति नै गरौँ, मेरो मोबाइलको ब्याट्री पनि एकदम लो भयो भनेर देखायो। सबैलाई भोलिको प्री टेस्टको इक्जामको लागि अग्रिम एकदम शुभकामना छ सफलताको होइन। आत्मविश्वास होइन, मनोबल उच्च उच्च मनोबल आत्मविश्वास नै सफलताको पूर्व शर्त हो होइन। त्यस कारणले गर्दाखेरि मैले केही पढेको छैन, विचार गर्ने मात्रै हो। अब जिके पनि उस्तै लाग्छ, ब्याङ्क पनि उस्तै लाग्छ, एक झन् बुझेकै छैन भन्छन् के होइन, म्याथ पनि के हो के हो भन्ने जस्तो सोच। अब अहिले त जे हेऱ्यो उही नौलो लाग्छ, त्यही भएर अब पढ्ने समय होइन, यो पढ्ने समय होइन। कुल माइन्ड भएर छपक्क भात खाएर सुत्ने, भोलि अब टक्क बिहान उठ्ने टाइममा अलिअलि यसो केही हेर्न छ भने हेर्ने होइन, नभए भने म जानेकै छु, अब मै हुँ सबभन्दा जान्ने भन्ने सोच्ने, पुरै कन्फिडेन्ट आत्मविश्वास बढाएर ठिक छ भए हुन्छ नभए अर्को साल देखा जाला भनेर एकदम सकारात्मक पोजिटिभ माइन्ड गराएर जाने। र सामान्यतया 30-35वटा टिक लगायो भने पास भइहालिन्छ। टाइम म्यानेज गर्नु होला है, उच्च मनोबल गराएर। अब अहिले आत्तिएर हुँदैन, अब अहिले आत्तिएर यता हेर्ने उता हेर्ने गरेर के हुनु, छपक्क सुत्ने, एकदम निद्रा पुर्याउने गर्नु होला। सबैलाई सफलताको शुभकामना छ। ढिलै भए पनि तपाईँसँग जोडिन पाइयो, लामो समय भएको थियो होइन। अब हामी फर्स्ट चरण पास गर्नुहोस्, त्यसपछि फेरि पनि भेट हुन सक्छ हाम्रो कतै न कतै। लेखन सिप पढ्न बाँकी नै छ होइन, लेख्ने स्टाइलहरू त्यो कुराहरू पछि कोअर्डिनेसन भयो भने सायद हुनसक्छ, के केसीबाट गर्नुहुन्छ होला सरहरूले सायद होइन क्लासहरू। भन्दै तपाईँहरूलाई अब आजको भोलिको इक्जाम र आजको यसमा यस छलफल कार्यक्रममा सहभागी हुनुभएकोमा तपाईँहरू सबैलाई अग्रिम रूपमा शुभकामना, धन्यवाद छ होइन। र मलाई पनि केही कुराहरू सिकाउने सुअवसर दिनुभएकोमा हाम्रो केकेसी परिवारलाई, समग्र गोपाल सर लगायत त्यहाँको टिमलाई सबैलाई हार्दिक आभार प्रकट गर्दछु, धन्यवाद छ है। यसरी जोडाउनु भयो, कमसेकम तपाईँहरूसँग जोडिने मौका मिल्यो। धेरै नै मिहिनेत गर्नुभएको छ गोपाल सरले होइन, बिचबिचमा मलाई पनि यस्तो गरौँ उस्तो गरौँ सर भन्नुहुन्छ, फोन गर्नुहुन्छ, सल्लाह गर्नुहुन्छ होइन। त्यसले गर्दाखेरि र पछाडितिर अब हाम्रो इक्जाम पछाडि कमान्डो क्लास लेखन सिपको भनौँ न सबैको गर्ने भन्ने जस्तो कुरा पनि छ, गरिन्छ होला पक्का पनि, सायद सरले प्लान गराउनुहुन्छ होला, किनभने थुप्रो विद्यार्थीहरू छन् के केसीमा छुटेका पर्ने होइन। त्यसमा पनि सायद म पनि त्यसमध्ये एउटा सदस्य हुँ, म पनि जोडिन्छु पक्का पनि। तपाईँलाई मैले एक टोरी पढाएकै हो होइन, अनेकहरू अब अरू त झन् सजिलो।